यो स्याङ्जा जिल्लाको सबभन्दा अर्को ठाउँ हो। यहाँ पहिला 12-13 घर थियो, अहिले चाहिँ 5 घर छ। यहाँ हामी खेतीपाती गर्छौँ, अर्ग्यानिक खेतीपाती। त्यही हो। अब अहिले अरू चाहिँ सबै सम्पन्न भएर गइसक्यो, अहिले 5-6 घर मात्रै छ। यस्तै छ गाउँघरमा। स्याङ्जा जिल्लाको लास्ट ठाउँ हो यो।
यहाँ चिसो तातो कस्तो छ अब?
चिसो धेरै, गर्मी भन्ने यहाँ छैन, धेरै चिसो ठाउँ हो। ल, मौरी मेरो 4 घर छ, राम्रो आउँछ।
मौरी कति राख्नु भएको छ नि यहाँ लगभग?
यही हो।
मुढे घाट नै रहेछ है माथि।
मुढे घरहरू छ, कोही आधुनिक घरहरू छ, कोही खोपामा छ।
अनि गाईबस्तु कस्तो छ यहाँ?
गाई गोरु पाल्न आस्ते आस्ते छोड्यो, भैँसीहरू पाल्छ, अरू बाख्रा भैँसी पाल्छ, गोरु आस्ते आस्ते छोड्यो।
यहाँको उत्पादन के के हुन्छ नि दाइ?
यहाँ उत्पादन धान, कोदो, मकै अनि सागसब्जीहरू यही हो।
सिँचाइ कस्तो छ?
सिँचाइ राम्रो छ सर, मलजल गर्न सके राम्रो हुन्छ, मलजल नगरे त्यस्तै हो। अहिले धेरैले छोड्न लाग्यो, कम्तीमा गर्छ। अहिले धेरै मान्छे छैन, थोरै जनसङ्ख्या भएकोले गाह्रो छ।
बत्ती कस्तो छ नि यहाँको अवस्था?
बत्तीमा साह्रै गाह्रो छ सर। हाम्रो 3 महिनासम्म बाल्न पाएन पहिला, अहिले हालमा चाहिँ राम्रै भइरहेको छ। यही छ। बत्ती चाहिँ मैले बल गरेको, ख्यामेलाई नै भनेको, यहाँ हाम्रै वार्डबाट ल्याउनु पऱ्यो हाम्रो लाइन भनेको, तर उहाँले चाहिँ सुन्नु भएन। सुने पनि उसले हाल्न सक्दैन भन्यो। यस्तै छ। अरू बत्तीको लागि अलिक समस्या छ।
सोलर पनि राख्नु भएको रहेछ है?
सोलर हाम्रै गाउँपालिकाबाट दिएर राखेको छु। स्याङ्जा जिल्लाको लास्ट ठाउँ भनेर यहाँ गाउँपालिकाबाट दिएर राखेको छु।
स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकाको।
फेदीखोला गाउँपालिकाबाट दिएर हामीले सोलर राखेको छु, तर बत्ती नआए नि यसो काम चलाउ चाहिँ भएछ।
तपाईँको कति भाइ छोराछोरी नि?
मेरो छोराहरू 2टा, छोरी 3टा, दाजुभाइ 4जना।
कता कता छन् अहिले बालबच्चाहरू?
बालबच्चाहरू 3टा छोरी बिहा भयो, छोरा कान्छो छोरा यहीँ छ, जेठा उतै पोखरातिर छ।
ल जस तपाईँ चाहिँ यहाँ खेतीपाती गरेर बसिराख्नु भएको छ है।
म बडाबुढी र कान्छो छोरा यहाँ खेतीपाती गरेर बसेको छु। अब दिन काट्ने काल पर्खने भइरहेको छ।
कुकुर नि गजबको रहेछ है।
कुकुर भोटे कुकुरको करस भोटे कुकुरको छ एउटा।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम हर्कबहादुर गुरुङ, टुटे गाउँको, अब स्थानीय भनौँ न, अब बसोबास अब यहीँ
यहाँको मुखिया भयो तपाईँ त।
यहीँ भयो। अब यस्तै छ हेर्नुहोस्, घाँस काट्ने बस्ने, खेती लाउने अलिअलि, यही हो।
ल।